सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्षमा कुल बजेटको 61% बजेट विकास बजेट मात्र खर्च गरेको छ। विकास बजेट खर्च गर्न नसक्ने केन्द्र सरकारको रोग प्रदेश सरकारमा पनि हाबी भएको स्थानीयको आरोप छ। एक रिपोर्ट।
विकास बजेट खर्च गर्न नसक्ने केन्द्र सरकारको रोग प्रदेश सरकारमा पनि हाबी भएको छ। गत आर्थिक वर्ष 2075-76 मा प्रदेश सरकारले विनियोजन गरेको कुल बजेट 25 अर्ब 6 करोड 56 लाखको 61% मात्रै खर्च गरेको छ। विकास बजेट अपेक्षाकृत रूपले खर्च हुन नसक्दा सरकारप्रतिको विश्वास घटेको व्यवसायीहरू बताउँछन्।
बजेटमा यो प्रदेशको बजेटमा के छ भनेपछि बजेटले पुरै काम भएको जस्तो छैन, बजेट फ्रिज जाने अवस्थामा छ।
हामी व्यापारी जस्तो, हामी जस्तो अहिले त युवा व्यापारी छौँ। अब हामीले जुन व्यापार गर्ने एउटा पढेर आएर लेखेर आएर जुन हामीले एउटा व्यापार गर्ने एउटा शैली छ, त्यसमा चाहिँ बजेट मात्रै हालेर भन्दा पनि बजेट कसरी निकासा गर्ने, अहिले म्याक्सिमम् ठाउँमा हजुरको बजेट फ्रिज भएको देखिएको छ।
विकासतर्फको 11 अर्ब 71 करोड बजेट रहेकोमा त्यसको 61.5% अर्थात् 7 अर्ब 22 करोड 6 लाख मात्रै खर्च भएको छ। यस्तै चालुतर्फ 11 अर्ब 17 करोड बजेट रहेकोमा 6 अर्ब 97 करोड 65 लाख खर्च भएको छ। प्रदेश सरकारले 8 अर्ब 70 करोड बजेट खर्च गर्न नसकेको प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीले जनाएको छ।
हाम्रो आर्थिक वर्ष 75-76को असार मसान्तको टोटल कुल खर्च हाम्रो चालुतर्फ 6 अरब 97 करोड 62 लाख 47 हजार छ भने पुँजीगततर्फ 7 अरब 22 करोड 6 लाख 56 हजार छ। जम्मा 14 अरब 19 करोड 59 लाख हुन आउँछ।
प्रदेश सरकारको गत आर्थिक वर्षमा आन्तरिक आम्दानी बाहेक 22 अर्ब 90 करोड रुपैयाँ बजेट रहेकोमा 14 अर्ब 20 करोड मात्रै खर्च भएको छ। असारे विकासको परिपाटीले विकास बजेट खर्च नभएको हो।
कामको चाहिँ भुक्तानी दिने कुरा गर्नुपर्छ, जसले गर्दाखेरि यो असारे विकासको जुन धेरै चर्चा हुन्छ त्यो पनि हुँदैन। काममा पनि त्यो नराम्रो हुँदैन, काम पनि राम्रो हुन्छ जेठ मसान्तमा सक्दाखेरि।
प्रदेश सरकारको बजेट खर्च न्यून रहेको भन्दै अपेक्षित विकास हुनेमा स्थानीय आशंका गर्न थालेका छन्। त्यसैले प्रदेश सरकार विनियोजित बजेट कार्यान्वयन गर्नतर्फ लागोस्।
सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2075-76 को करोडौंको रुपैयाँ खर्च हुन नसक्दा ठूला योजनाका कामहरू जिउका त्यौं छन्। यसरी ठूला योजनाका कामहरू जिउका त्यौं हुँदा समृद्ध सुदूरपश्चिम कसरी बन्ला त? प्रदेश सरकारले यस विषयमा गम्भीर रूपले सोच्न जरुरी छ। क्यामेरामा अनिल पन्तका साथ सलिना सेठी, सुदूरपश्चिम प्रदेश, धनगढी।